एफ सार्प माइनर कर्ड यति एउटा सुनिन्छ है, गिटार बजाएको सुनिन्छ, यता स्पेसतिर उता त सुनिन्छ के अरे। एफ सार्प माइनर कर्ड मात्रै बजाउनु अनि एकचोटि ई जान्छ अनि डी। मेरो हात हेर्दाखेरि जुनबाट थाहा पाउनुहुन्छ, यहाँ सुनिरहनु हुनेहरूले चाहिँ त्यही सम्झिनु होला। एफ सार्प माइनरमा बजाइरहेको छु अनि ई र डी मात्रै, तर मोस्टली एफ सार्प माइनर मात्रै बजाए पनि हुन्छ। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। E, D, F sharp minor, फेरि एकचोटि F sharp minor, E, D, F sharp minor. कालो पनि नगर हेला, कालो पनि नगर हेला, कालो कै पारौली फेला, ए काली यही कालोको पारौली फेला, लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। Once more repeat. E, D, F sharp minor. भोगिन मान्नु हामीलाई पर्दैन, भोगिन मान्नु हामीलाई पर्दैन, हाम्रो कालो तिमीलाई सर्दैन, ए मोरी हाम्रो कालो तिमीलाई सर्दैन। बुहारी कालो हाँडीको मसोले, बुहारी कालो हाँडीको मसोले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन। धन्यवाद। वान सेकेन्ड, उता मैले म्युट गरेँ होइन, वान सेकेन्ड।
गजब गजब दाजु।
ल अब त्यो चाहिँ स्पेसमा सुनाउनलाई बजाइयो होइन। अब फेरि यहाँ स्लोली है त, एफ सार्प माइनर। अब अर्को एउटा म ट्रिक यहाँलाई बताउँछु। एफ सार्प माइनरलाई तपाईँले वान स्केल घटाउनु भयो भने, हाफ घटाउनु भयो भने एफ माइनर हुन्छ। हेर्नु है म के गर्दैछु, एफ सार्प माइनर होइन, एफ सार्प माइनर हो अथवा ई माइनर। यसो गरौँ न, यसो गरौँ, यो ई माइनर हो। मैले ई माइनरमा फिङ्गर चेन्ज गरेँ, यो थर्ड, सरी यो म निस्किनु पर्ने यहाँबाट होइन, यो ई माइनर हो होइन, ए सरी है, म यता क्लासमा भएर मैले म्युट गरेको है, क्षमा गर्नु होला। यो ई माइनर हो नि त होइन, यो सधैँ यसरी बजाइन्थ्यो ई माइनर। म फेरि एकचोटि, सधैँ यसरी बजाइन्थ्यो ई माइनर। मैले के गरेँ भने यो दुईटा यता राखेँ यो होइन। यसो गर्दाखेरि मलाई के सजिलो भयो भने मैले ई माइनरलाई ई पछि ई को हाफ स्केल अप भनेको एफ हो होइन। म यो अफै गर्छु ल, ल बुझिन्छ होइन यो। जस्तो यो साथी यो कस्तो आइरहेछ भोइस, कि मैले त्यो म्याकमा जोडौँ एयरपोर्ट लाने कि यो ठिकै छ?
राम्रो छ।
हामीले त सुनिरहेछौँ।
ए ओके, फेरि एकचोटि है त।
देख्न चाहिँ त्यो फुल स्ट्रिङ के अरे गिटार चाहिँ देखिरहेको छैन सर, मैले मात्रै हो कि?
त्यो फोनमा त्यस्तो हुन्छ, फोनमा त्यो आदि बिचको मात्र देखिन्छ।
ए ओके,
त्यो फोनलाई फ्ल्याट यस्तो तेर्सो बनाउनु त हो, अब देखिन्छ होला।
ए हो रहेछ, मिल्यो कुरो, मिल्यो कुरो मिल्यो सर।
अब यहाँ हेर्नु है एकचोटि, यो ई माइनर सधैँ यसरी बजाइन्थ्यो। यो ई माइनरलाई के गरियो भन्दाखेरि मैले दुईटा फिङ्गर चेन्ज गरेँ, मैले यसलाई रिलिज गरेँ कि यो चाहिन्छ भनेर सजिलोको लागि। पिङ्की र रिङ फिङ्गर र पिङ्कीलाई मैले यहाँ राखेँ। यो भनेको ई माइनर। ई माइनरको हाफ स्केल अप के हुन्छ? ई को हाफ स्केल के हुन्छ? एफ हुन्छ होइन। ई को सार्प हुँदैन, ई पछि सिधै एफ हुन्छ। त्यस कारण मैले यसलाई हाफ स्केल अप गरेपछि यहाँ गयो, यो भनेको एफ माइनर भयो। अनि एफ माइनर भन्दा हाफ स्केल अप भनेको एफ सार्प माइनर। मैले अहिले एफ सार्प माइनर बजाएँ, तर यहाँ बजाएपछि के गर्नु पर्यो भन्दाखेरि मेरो यो ओरिजिनल यो बार छ नि, यो ई माइनर बजाउँदा त यहाँ थिचेको भयो, यो स्ट्रिङको डिफल्ट थिचाइ त यो हो होइन। अनि यो ई माइनर हो, यो ओपन बज्या हो, यो बजेको भनेको यहाँ थिचेर बजेको भने जस्तै भयो। अब यो ई माइनरलाई मैले एफ भन्ने बित्तिकै मैले यो भित्तो त यहाँ सार्नु पर्यो होइन, यो वाल त यहाँ सार्नु पर्यो, अनि यो चाहिँ एफ माइनर भयो। त्योभन्दा यता गऱ्यो भने एफ सार्प माइनर भयो। तर त्यसमा मेरो औँलो यो भित्तो त यहाँ ल्याउनु पर्यो। अब मैले ब्याक जाने है, मैले ब्याक भनेको के हो भन्दाखेरि एफ सार्प माइनरलाई टु स्केल डाउन गर्नु पर्यो भनेको त ई माइनरमा जान्छ, सरी वान स्केल डाउन गर्नु, टु स्केल होइन वान स्केल, त्यसलाई हाफ भन्छ कि। यो आदि भनेको हाफ भयो, अनि त्यो भनेको हाफ भएपछि वान फुल स्केल डाउन गर्नु भनेको ई माइनर हुन्छ। अब मैले के बजाएँ, के भनेको थिएँ भन्दाखेरि एफ सार्प माइनर बजाउने, त्यहाँबाट ई बजाउने होइन, अनि डी। अब त्यसलाई सार्ने एक स्केल लोमा गाउनु पर्यो भने के हुन्छ? एफ सार्प माइनर चाहिँ ई माइनरमा कन्भर्ट हुन्छ, अनि त्यो अघि ई बजेको ई भन्दा एक स्केल डाउन भनेको के हुन्छ? सिधै डी हुन्छ। किनभने ई भन्दा मुनि ई फ्ल्याट भयो अथवा डी सार्प भयो, त्यहाँबाट एक मुनि भनेको डी भयो। ई र डी को बिचमा त दुई घर हुन्छ होइन, वान फुल स्केल। अनि डी को एक हाफ भनेको के हुन्छ? सी हुन्छ। अब हामीले त्यही चिजलाई के गर्न सकिन्छ भने ई माइनर बजाउने अनि यो चाहिँ अब लोमा भयो। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। यो ट्रान्जिसन गरेको, यो चाहिँ दुई स्केल लो गरेको, तर त्यो चाहिँ अब गाउन लोमा गाउनु पर्यो अलिकति भनौँ न, स्केल ओरिजिनल चाहिँ होइन। अब यो चाहिँ ओरिजिनल भयो। अरू कालो रेलको धुवाले, यहाँ त यहाँ आयो, हामी कालो छाता हजुर माया।
अब अहिले मैले जे बजाएँ, अब हेर्नु है यहाँ, अब नेक्स्ट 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 सिम्पल पार्नलाई यदि बार कोड कर्ड बजाउन आएन, सुन्नु है, अब क्वेसन के हो, बार कोड बजाउन मलाई आएन तर मलाई के ओपन कर्ड मात्रै बजाउनु छ, यी त ई भयो ओपन कर्ड भयो होइन, जी यसरी बजाउने ओपन भयो, ए माइनर यसरी ओपन भयो, ई यो भयो होइन, यसरी यो सार्नु परेन भने त्यो चाहिँ ओपन कर्ड भयो। अब हजुरलाई ई माइनर डी र सी बजाउन चाहिँ आयो, तर वान स्केल अपमा गर्नु पर्यो, त्यही कर्ड वान स्केल अपमा गर्नु पर्यो भने के गर्ने, एउटा जन्तु हुन्छ, त्यो जन्तुको नाम हो केपो। यस्तो एउटा केपो हुन्छ, यो केपोलाई के गर्ने भने यो खास त यहाँ अहिले त यहाँ छ, यो ओरिजिनल डिफल्ट भनेको त यहाँ हो होइन, त्यसलाई हाफ स्केल यहाँ भयो। अब यो यहाँ गरेपछि के भयो भने यहाँनिर राखेपछि के भयो भन्दाखेरि तपाईँको यो बार चाहिँ यहाँ सर, यहाँ थिच्यो नि त पुरै ट्यापमा। अब मैले अघि एफ सार्प माइनर बजाउँदा मैले यसो गरेर यसरी बजाएको थिएँ होइन, अब यो चोरी औँलाको काम त यो यसले गर्यो, अब मैले त चोरी औँला गर्नु परेन, मैले त यसो मात्रै बजाए भयो, ई माइनरै बजाए भयो, यो भनेको एफ सार्प माइनर हो क्या। अब बुझ्नु भएन कुरो? अब त्यही कुरो एफ सार्प माइनर भयो। अब तपाईँ डी बजाउनुहुन्छ यहाँ होइन, यो डी होइन खासमा ई हो यो, किन डी त यहाँ थियो नि त, अनि यो डी सार्प भयो, अनि अर्को एक घर सारेपछि त ई भयो होइन, अनि यो सी हुन्थ्यो तर सी होइन, यो सी त यहाँ हुँदा पो सी हो त, अब दुई घर त सरेपछि यो त डी भयो। अब हेर्नु यो डी हो, अथवा यो खुल्ला बजाउनु अब कतिको बुझिरहेछ हेर्नु त, एउटै साउन्ड हो नि, बुझ्नु? त्यस कारणले अब यही गाना ठिक छ ओरिजिनल स्केलमै भनेको एफ सार्प माइनरमै गर्ने हो भने के गर्नु पर्यो यसमा, यसलाई भन्दा ई डी र सी नै बजाउने, तर के पो यहाँ राख्ने, अनि ई भनेर ई माइनर हो न। अब यो अब त्यही गाउँछ, अब यो चाहिँ ओरिजिनल। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। सरी, म त यहीँ गइहाल्नु क्या जीमा। हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। ओपन कर्ड मात्रै छ भने केपो एकदम ह्यान्डी हुन्छ, सार्ने आफूलाई जति छ।
यसको स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो हो सर यो?
त्यो चाहिँ अब यो चाहिँ अब down down up down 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 up down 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 up down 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 up down. त्यो अर्को अपलाई पनि बिचमा सानो छ, त्यो वान एथलाई अप राखे पनि हुन्छ क्या। ई माइनर डी र सी। यसमा अर्को कस्तो छ भने त्यो बिचमा हाफ मात्रै जान्छ क्या, बेस मात्रै, जस्तो ढ्याउ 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 गर्दै माथि मात्रै गर्छ। त्यो खास आज क्लास छ त्यो। यो सबै स्ट्रिङ कहिले बजाउने, कहिले माथि र तल मात्रै बजाउने, एउटा ढ्याङ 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 त्यस्तो बजाउने। अब त्यो चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ, अहिलेलाई चाहिँ सिम्पल यही गरेको हुन्छ, very simple. 1 down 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 अलिक हात बस्या हुँदैन। Down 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 down, त्यति गर्नु। Down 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 down, down up down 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 up down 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 up down down up down up down down up down up down down down. लेख्न चाहिँ लेखिराख्नु होइन। Down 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 up down, म त झुक्किहाल्छु फेरि आफै एकछिनै। Down down up down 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 up down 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 up down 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 up down down up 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 down up down down up. हात आफै गइरहेको हुन्छ, म भन्ने सोच्ने आफैलाई confuse हुन्छ।
Down
Down up down down up down up down down up down up. तर सिधै गर्नु अहिले हाम्रो क्लासिक वे होइन, बिन्दास बजाउने क्या सिधा। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। सिम्पल के, नभए एकचोटि मात्रै बजाए पनि हुन्छ। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले, हामी कालो छाता हजुर पर्दैन ओढ्नाले। सुरुमा त्यो स्ट्रमिङ गर्न गाह्रो भयो। सरले के पो ल्याउनु हो क्या?
मसँग पनि एउटा केपो भन्ने छ, एकछिन ट्राई गर्नु।
ए
के पो चाहिँ
सरले खाजा ल्याउनु भयो भन्ठाने।
त्यो पनि छ यहाँ।
म सरले शीतल ल्याउनु भयो, म हल्का लिएर आउँ कि डाइटमै भन्दा।
हुन्छ,
यो केपो नराखिकन बजाउन चाहिँ मिल्छ मिल्दैन सर यो गीतमा?
के पो नलाइकन बजार सुरुमा मैले त्यही गाह्रो हुन्छ भन्दा भन्छ, जस्तो एफ सार्प माइनर बजाउन गाह्रो हुन्छ कि।
अलिक गाह्रो।
यो एफ सार्प माइनर भनेको चाहिँ केपो यहाँनिर राखेर ई माइनर बजाएको हो कि।
ए बार chord. Okay okay okay.
जस्तो अहिले तपाईँले यहाँ यसरी बजाउनु भयो भने तपाईँको यो स्ट्रिङ बज्दैन क्या, सबैबाट यस्तो हुन्छ,
हुँदैन त्यो, कहाँ सक्नु, त्यो धेरै टाढाको कुरा हो त्यो।
यसो हुन्छ।
ए यहाँ छैन, ए यो राख्नै छैन छैन।
तर धेरै टाढा छैन सर, त्यो आत्तिनु हुँदैन त्यो। अहिले त्यस्तो हो, त्यो धेरै टाढा छैन।
ए ढुन ढुन आवाज, अर्कै आवाज आइसक्यो।
यस्तो आउनुपर्छ आवाज।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन।
छाता तल
त्यही त यो मैले ऊ चाहिँ सिकेँ, स्ट्रमिङ चाहिँ सिकेँ, तर यो चाहिँ ऊ मादल बिट चाहिँ सिकियो लास्ट विक, तर यो के भन्ने अटोमेटिक भएको छैन क्या। उता कर्ड चेन्ज गर्दाखेरि यो अड्किन्छ हात।
हात अटोमेटिक हुन्छ। ठिक छ, त्यस्तै हो, टाइम लाग्छ। तर तपाईँको राम्रो भयो त, राम्रो भइरहेको।
कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, कालो छाता हजुर ओढ्दैन।
थाहा त नपालो ओढ्दै नओढ्ने।
अड्किहाल्छ,
जस्तो
अड्किन्छ। यो मजाले प्र्याक्टिस चाहिने रहेछ।
म यहाँ बिस्तारै गर्छु है त, हेर्नु है। के पहिला अथवा केपोमा जस्तो यहाँ केपो छ भन्ने सम्झिन्छ है त, होइन? कालो रेलको धुवाले, कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दै ओढ्दैन ओढ्नाले। यो नामा आयो। हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। यसो एक एक गरेर गर्नु बिस्तारै, त्यो मादल पनि बजाउनु पर्दैन, सिम्पल ई माइनर। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता
हजुर
ओढ्नाले।
ओढ्नाले।
यसमा चार गर्ने, अनि यो एक एक, अनि खास यो चारै हो भने त चार क्वार्टर हो। अहिले चाहिँ यसलाई फुल नोट भन्ने सम्झिनु होइन। अरू कालो रेलको धुवाले, होइन, चारचोटि भयो। फेरि अरू कालो रेलको धुवाले, होइन, यति भयो। अनि हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, 1 2 3। हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
भनेपछि यो केपो राखेपछि त सबै सिफ्ट भयो भनेर सम्झिनु पर्यो।
सबै सिफ्ट भयो भने सम्झिनु पर्यो हो। सब अब के पो कहाँ राख्ने हो, दुई घर जस्तो एउटा घर छोडेर राखेको छ भने चाहिँ वान फुल स्केल सिफ्ट भयो। अब यहाँ मात्र आएछ भने हाफ स्केल सिफ्ट भयो होइन। अब
अनि यो माइनरको माइनरै हुन्छ, मेजरको मेजरै हुन्छ।
मेजरको मेजरै हुन्छ, माइनरको माइनर नै हुन्छ। स्केल चेन्ज हुन्छ, किनभने त्यो जुन बज्ने नोट हो त्यो सबै नोट चाहिँ अब यहाँको नोट यहाँ सर्यो,
सर्यो।
अब त्यहाँको त्यहाँ सरेपछि त माइनर छ भने त माइनर नै सर्यो नि त, त्यहाँ त्यो 1 4 नै सर्यो, मेजर छ भने मेजरै सर्यो।
अनि सजिलोको लागि चाहिँ त्यो हात यसरी राख्ने नै सिक्नु पर्यो।
हात किनभने कहिले कस्तो हुन्छ भने
कुनै कुनै सर्छ, कुनै सर्दैन।
जस्तो हजुरले यो अब जी बजाउनु, जस्तो जीबाट अनि बी माइनर जानु पर्यो होइन। यो बी माइनर किन यो त ए माइनर हो होइन, ए माइनर हो। ए माइनरको हाफ अनि वान फुल गऱ्यो भने बी माइनर हो, बुझ्नु यहाँ ए माइनर हो यो होइन।
अँ,
ए माइनर हामीले अस्ति बजाइरहेको थियौँ।
हो।
त्यो ए माइनरलाई अब औँला चेन्ज गर्ने, चोर औँला खाली राख्ने, यो यसरी सिफ्ट गर्ने सबै औँला होइन। अनि यहाँ ल्याएर यसो गरेपछि त यो त के भयो भन्दाखेरि बी माइनर भयो। अनि सफल तिम्रो त्यो जिन्दगीलाई। अब यसलाई सार्दा त, यसलाई के पो सार्दा त बी माइनर त फेरि त आउनै पर्यो नि त, त्यो त अप्सन नै भएन नि त। किन बीको चाहिँ एउटा यस्तो छ ओपन कर्ड हुँदैन बीको चाहिँ, फेरि ए भयो बी हुँदैन, सी हुन्छ, डी हुन्छ होइन, ई पनि हुन्छ, एफ हुँदैन फेरि, एफ त यसो गर्नै पर्यो,
ए
किनभने ठ्याक्कै ई र एफ त सँगै छ नि त, ई को हाफ स्केल अप हो नि त एफ त।
अँ
भनेपछि अब ई यहाँ भएपछि त अब त उपाय छैन एफ गर्न त यसै गर्नु पर्यो, तर त्यसो गर्दा यो यहाँ सार्न चाहिँ औँलो चाहियो चाहियो कि। अनि जी पनि भयो। अनि जहाँ एफ र बी माइनर हुन्छ, एफ र बी भन्ने आउँछ, अनि त्यसको लागि त त्यो बार चाहिन्छ चाहिन्छ।
ए
सफल तिम्रो त्यो जिन्दगीलाई यो दुखीको बधाई छ, बधाई छ। के छ हौ? यो दुखीको बधाई छ, परिवर्तन भयो के कारण तिमी, परिवर्तन भयो के कारण तिमी, यही नै मेरो सोधाइ छ, यही नै मेरो सोधाइ छ, सफल तिम्रो त्यो जिन्दगीलाई। अधिकार मेरो। यो कस्तो कस्तो मिठो नोट छ क्या यो गीतको वास्तवमा। यो युजली एउटै कर्ड माइनरबाट त्यही चिज मेजर हुँदैन क्या हतपत। जस्तो हजुरको बी माइनर, जस्तो ए माइनर जुन गीतमा लाग्छ त्यहाँ ए लाग्दैन क्या, बुझ्नु भएन? ए माइनर लाग्ने ठाउँमा ए लाग्दैन, तर यो चाहिँ अधिकार यो बी माइनर छ अनि त्यहाँबाट बी लाग्छ क्या, बी माइनर अनि बी, यो ए माइनर यो ए हो नि त होइन, A minor A, B minor B. अधिकार मेरो केही छैन दुखी तिम्रो, फेरि सुन्ने अधिकार मेरो केही छैन दुखी तिम्रो, फेरि सुन्ने बेवारिस लास भएमा, बेवारिस लास भएमा, कोही छैन मलाई आफ्नो भन्ने। एनिवे त्यो खालि मैले त्यो के भने नि बार चाहिँ अब अल्टिमेटली चाहिँ गर्नै पर्छ, अर्को अप्सन छैन भन्न खोजेको।
यो यस्तै हुँदो रहेछ दाइ, बार नगइकन अप्सनै हुँदैन कहिले।
त्यही त, बार नगइकन होइन, यसो चिरिप्पो नलाइकन त हुँदै हुँदैन। मिम सरले के भन्नुहुन्छ, म्युट भएको छ
बारमा प्रेस गरेर खोज्यो भने औँलामा फिटिकै बल नआउने।
होइन? सुरु सुरुमा त्यस्तै हो सर, त्यो त्यस्तै हो सर, त्यो
मलाई डीबाट सीमा जान 2 हप्ता भइसक्यो, अहिलेसम्म पनि त्यो नेचुरल्ली गइरहेको छैन क्या अझै।
2 हप्तामै गयो भने त तपाईँ त एक्सपर्ट भइहाल्नु नि, बाँकी त के रह्यो त, त्यही सार्ने डिसी त्यति चेन्ज गर्ने त हो नि। त्यति चेन्ज गर्न आएपछि अब
यो बार लाउने बेलामा सबै सबै तार च्याप्पै समाउनु पर्यो नि होइन?
हजुर
थिच्नु पर्यो।
समाउने बेलामा
एफ बजाउँदा इमा यो बनाउँदा
सबै तार सबै झ्याप्पै बन्द गर्नु पर्यो नि।
सबै यो सबै थिच्नुपर्छ क्या। सबै भन्नाले खास के हो भने यो दुईटा त यहाँ थिचेकै छ होइन,
अँ ए
यो 4 र 5 त।
अँ अँ
अब क्वेसन के हो भने 1 2 3 अनि 6 त थिच्नु पर्यो नि त यहाँ, यो 4 5 त यसले गर्यो होइन।
पर्यो। अँ
अनि त्यो थिच्नका लागि तल त थिच्यो थिच्यो, माथि पनि थिच्नु पर्यो कि।
पर्यो।
अनि यो एक एकवटा बजाउनु पर्छ फेरि हेर्नु, यो बजा छ, यो बजा छ, सबै बजा हुनुपर्छ क्या।
हामी यो अहिले अन्डर 18 भएर बार सारतिर नलागौँ भन्ने कुरो
बार बारमा थिच्यो भने सबै बज्छ। यतातिर औँला ल्याएपछि फेरि बारमा प्रेस
बार खुस्किन्छ। हो हो,
यो बारमा मात्र थिच्यो भने चाहिँ सबै बज्छ। यो ठिक हो यार।
यो प्र्याक्टिस गरेरै गर्नु पर्ला। यहाँ बारलाई पनि मजा लाग्यो मलाई त्यो बार लाएर। त्यो धेरै गायकहरूले झ्याप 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 चेन्ज गरेर गर्ने कारण त्यो रहेछ।
त्यो सजिलो हुन्छ क्या, यहीँनिर यहीँ बजाउँछ नि त्यहीँ।
औँला त्यति चेन्ज गरेर हुँदैन, ठ्याक्कै त्यो बार मात्रै चेन्ज गर्ने रहेछ
बार मात्रै चेन्ज गर्ने त्यो कर्डमा त हो,
है। औँला ठ्याक्कै त्यही ठाउँमा हुन्छ,
त्यही हुन्छ, बार बज्ने सार्ने हो।
कर्ड चाहिँ चेन्ज भइरहेको हुन्छ।
अब खास त्यो नवीन भट्टराईको त्यो गाना छ नि हजुरको, त्यो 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 आँखामा तिमीलाई भन्ने, त्यो हजुरले उ गर्दाखेरि त्यहाँ हजुरले याद गर्नु गर्नु भएन, जी बजाउँछ होइन।
आँखामा। अँ।
मैले अस्ति के बजाएँ भने आँखामा होइन तिमी ए माइनर गरेँ नि होइन, होइन, अनि पाउँछुमा सी एक बार होइन, हाफ बार, अनि यता हाफ धेरै त्यो गरेँ नि होइन।
उम्, अँ। अँ। अँ।
यो त जान्ने ओपनमा। नवीन भट्टराईले त्यतिलाई के गर्यो भने जी यहाँ बजायो, यो जी किन जी हो भन्दाखेरि फेरि यहाँ हेर्नु है, अब यो ई हो नि त, यो
उम्,
हेर्नु है यहाँ ई औँला चेन्ज गर्नु होइन, चोर औँला खाली राखेको होइन, सबै सिफ्ट गर्यो, ई भयो।
अँ। अँ।
ई पछि एफ आयो
अँ।
होइन, एफ पछि सार्प हुन्छ, एक घर छोडेपछि जी हुन्छ,
अँ।
भनेपछि यहाँ आएर जी भयो होइन।
ए।
अनि उसले जी बजायो होइन, जी यसरी बजायो। अनि सी जी पछि हाम्रो जी पछि ए माइनर थियो होइन। अब ए माइनर के गर्नु पर्यो भन्दाखेरि यो त जी हो,
उम्,
यो जीलाई यो औँला उठाइदियो भने यो मात्रै गर भने त जी माइनर हुन्छ, किनभने यो ई यस्तो थियो अनि ई माइनर त यो थियो नि त, यो ई हो, यो ई माइनर हो नि त होइन।
उम्, अँ।
त्यसैले यो जी छ भने यो औँला उचालिदियो भने जी माइनर भयो होइन।
उम्,
यो जी पछि के आउँछ, जी सार्प ए यहाँ भयो, ए माइनर भयो, यो औँला नगर्नु ए माइनर भयो, यो औँला राख्नु भने ए भयो।
ए।
अब यो ए बजाए पनि भयो, सरी, अब यहाँ ए बजाए पनि भयो, उही साउन्ड छ, यहाँ बजाउनु यहाँ बजाउनु, सरी होइन, एउटै भयो नि त। तर यो गऱ्यो भने ए माइनर भयो। अनि उसले के गर्छ भने ए माइनर यहाँ पनि भयो, यो ए माइनर बजाए पनि भयो, यहाँ ए माइनर बजाए पनि भयो, यो बार भयो, पुरो उही हो। अब त्यसपछि के छ, जी बजाएँ, ए माइनर बजाएँ, त्यहाँबाट सी थियो होइन, सी अनि डी थियो। अब सी के हुन्छ, यहाँ पनि ए गर्नु, यो ए, एदेखि यहाँ आयो भने बी होइन हो। अब बी र सी सँगै हुन्छ, यो सी भयो, बीको त सार्प हुँदैन, बी त सी भयो, भनेपछि यो सी भयो। अनि डी कहाँ हुन्छ, यसैलाई एउटा कोठा छोडेर उता पुर्याउनु डी भइगयो। अनि अब यहीँबाट भयो सबै, हेर्नु है। अब जी आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्राभरि, जसलाई अब यहाँ हेर्नु है, यो डी भयो नि त होइन। अनि डी पछि यो घर छोडेपछि यहाँ ई भयो होइन। तर ई माइनर चाहिँ के हो भन्दाखेरि यस्तो भयो, ए माइनरको सेप के, ए माइनरको shape B minor C D E minor होइन।
उम्,
अब त्यहाँ भन्दा यहाँ जसलाई आफू के छ ई माइनर पछि जसलाई आफूलाई देखाउन म सक्दिन, जसलाई आफूलाई देखाउन म सक्दिन, माया तिमीलाई पाउँछु म धेरै धेरै। यसरी बजाउँछ क्या त्यो। अनि अझ नवीन भट्टराईले खासमा यसरी पनि बजाउँदैन, सी बजाउँदा यसरी बजाउँदैन, उसले यसो गर्छ।
अझ कान्छी औँलाले यसो गर्छ, यो सिधै थिच्दिनँ क्या। के गर्छ भने यो तिनवटा यसरी छ नि होइन, उसले के गर्छ भने यो तिनवटा यसले पुरै थिच्छन्, अनि यो चौथोलाई यो तलको त छुइहाल्छ होइन, यो तिनवटा मात्रै छुने, तलको नछुन त गाह्रो हुन्छ नि त। अनि यो तिनवटालाई चाहिँ मजाले छुन्छ, तललाई चाहिँ डेड बनाउँछ क्या, टच मात्रै गर्छ क्या, थिच्दैन। अनि यो नबजाउने के, यो चाहिँ यो पहिलो स्ट्रिङ चाहिँ नबजाउने, यो तिनवटा मात्रै बजाउने।
ए
बुझ्नु नि? अब यो सी भयो, यो तलकोलाई टच गर्ने। त्यो चाहिँ म पनि त्यसरी गर्न सक्दिनँ होइन, म जान्दिनँ, मलाई पनि प्र्याक्टिस चाहिन्छ। अब ऊ चाहिँ खालि त्यसो गर्छ क्या नवीन भट्टराई चाहिँ, उसलाई चाहिँ त्यो पनि यसो गर्नु अल्छी लाग्छ, अनि सिधै यसो गरेर बानी त्यो तिनवटा बनाउनु त हो नि। अझ उसले त कान्छी औँला युज गर्छ, यसो गर्छ यसो गर्छ, यो सबै थोक यस्तो गर्छ यसो गर्छ होइन, यसो। त्यो एकचोटि त्यहाँ स्क्रिनमा देखाउनु त, त्यो प्ले गर्नु नि, हेर्नु त्यो, अनि यसो वाच गर्नु त, अनि
कुन चाहिँ आएको छैन यो?
हजुर
आएको छैन भनेको यो केपो राख्दै चेन्ज गरेरै सबै कोड चाहिँ सिफ्ट गरेर एकचोटि प्र्याक्टिस गर्नुपर्छ होला। अनि यो यति सिफ्ट हुने रहेछ भन्ने कुरा
थाहा हुन्छ।
याद आउँछ होला।
अब आजको यो अर्को यो क्लास चाहिँ त्यो म गरिहाल्छु ल, यो गर्दा गर्दै, किनभने हाम्रो मिटिङ छ क्यारे होइन कति।
अँ।
अब यो चाहिँ मेरो उता डेस्कटपमा छ, म डेस्कटपबाट पनि लगइन गर्दाखेरि यता काटिदिन्छ क्या मेरो। म त्यो उसमा राख्छु।
यसरी चोरी चोरी चाहिँ गाउनु मिल्ने रहेछ। आँखामा तिमीलाई पाउँछु म धेरै म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्रैभरि, जसलाई आफूलाई अलि फास्ट
मैले त्यो कस्तो मजा आइरहेको छ, बजाउनु न, त्यो गिटार देखाएर बजाउनु न।
जसलाई ए गिटार ओके सिटार समाते समाते छु
के त मुख मात्र हल्लाएर इन्डियातिर आउटसोर्सिङ गरेर कि के थाहा होइन।
हुन पनि सक्छ है। अय्या श्रीले हँसायो। ल न यो चाहिँ चिट चोरी होइन भनेर प्रमाण पनि हुन्छ होइन। जसलाई आफूलाई देखाउन म सक्दिन, जसलाई आफूलाई देखाउन म सक्दिन, माया तिमीलाई गर्छु गर्छु त सीमा आउने गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै। तिमीलाई हिँड्नेछु म सधैँ सधैँ। तिमीलाई हिँड्नेछु म सधैँ सधैँ। अङ्गालोमा तिमीलाई राख्नेछु म सधैँ सधैँ। अङ्गालोमा तिमीलाई राख्नेछु म सधैँ सधैँ। टुक्र्याई आफूलाई जोड्न म सक्दिन। टुक्र्याई आफूलाई जोड्न म सक्दिन। माया तिमीलाई गर्छु म धेरै धेरै। माया तिमीलाई गर्छु म धेरै धेरै। अलराइट, यस्तै यस्तै हो है यो चोरी चोरी भने जस्तो।
गिटार सिकाउँदैछु क्या बच्चाहरूलाई, भोलिन्टियर।
जसलाई आफूलाई देखाउन म सक्दिन, जसलाई आफूलाई देखाउन म सक्दिन। माया तिमीलाई गर्छु म धेरै धेरै।
वाह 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 वाह,
वन्डरफुल।
राम्रो इम्प्रुभ भएको छ ल।
कस्तो राम्रो हो,
प्रो प्रो नै भइसकेछ नि सरको त।
एकदम गजब।
ल जोडा सर,
मलाई चाहिँ त्यो ट्रान्जिसन अझै गाह्रो छ। सबभन्दा गाह्रो चाहिँ सीमा जाने र सीबाट फर्किने,
अलिकति त्यही त टाइम लाग्छ सर, आत्तिनु हजुर।
सीमा जाने र सीबाट फर्किने।
हो,
मेरो चाहिँ डीमा चाहिँ यो थर्ड फिङ्गर राख्नलाई टाइम लाग्छ क्या। अनि
त्यो दुईटा गरेर अनि ल्याउनुहुन्छ अर्को होइन, त्यो सुरुमा
मैले त्यो थर्ड फिङ्गर चाहिँ दुईवटा राखेर अनि थिच्छु होइन, अनि त्यो गरुन्जेलसम्म त्यो एक कड हान्ने बेलामा कहाँ पुगिसकेको हुन्छ त्यो अलिकति।
पुगिसकेको हुन्छ। त्यस्तै हुन्छ, त्यो त्यस्तै हुन्छ एकदम।
सर यो कर्डहरूको चाहिँ एउटा लिस्ट पिक्टोरियल टाइपको एउटा 8-10 वटा कर्डहरूको चाहिँ त्यो बनाउनु भए सजिलो हुन्थ्यो होला है।
ए छ नि पहिले अस्ति
सही कुरा गर्नुभयो, तपाईँलाई होमवर्क है त्यो नेक्स्ट विकलाई।
एकदम राम्रो हो। त्यो भिडियो अगाडिको कुन चाहिँ भिडियोमा छ त्यो फलोअप गरेर त्यो भिडियो चाहिँ हेरेर
त्यो ए
त्यो सबै स्क्रिनसट लिएर एउटा फाइलमा पावर पोइन्टमा हालेर।
अनि प्रेजेन्ट गर्नु ल नेक्स्ट टाइम।
ए ओके, ल म ट्राई गरौँला ल।
ओके,
होइन, that's a good good good. तपाईँ बिचमा अलिअलि मिस भयो नि त, त्यो भएर
हजुर हजुर, त्यही त्यही भएर होला।
हो ठिक हो।
केही छैन। म अलिकति 10 मिनट लिइहाल्छु ल।
हस् हस्,
ए
रेकर्डमा छ सर, गाली नगर्नु होला, रेकर्डमा छ है।
ए हजुर, सरी सरी।
कसले फोन गरेर चाहिँ नभन्नु होला फेरि।
भन्दिनँ, त्यो भन्यो भने त यहाँ भोलि।
एनिवे,
तर खोइ त यो ब्लाइन्ड ओपन स्क्रिन नै आएन मेरोमा त, त्यो व्हाइट बोर्ड खोइ त, यो म एकदम कन्फ्युज हुन्छु यो त।
तल यता सेयर भन्नेमा होला नि सर,
सेयरमा, त्यही सेयरमा देखिनँ मैले।
म्युट, स्टप भिडियो, share.
Share चाहिँ छ तर ऊ छैन कि।
होस्ट भएको छैन कि?
को होस्ट हुनुहुन्छ सर?
होइन होइन, त्यो ओपन ऊ चाहिँ छैन क्या त्यहाँ स्क्रिनमा, त्यो व्हाइट बोर्ड भन्ने चाहिँ छैन।
सरले के व्हाइट स्क्रिन गर्नु खोज्नु भएको हो? व्हाइट स्क्रिन चाहिँ अहिले डेस्कटपमा हो सर?
डेस्कटपमा हो, पिसीमा हो।
हुनुपर्ने हो, तलपट्टि सेयर भनेर व्हाइट।
ए ए भेटेँ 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 ल। अब हाम्रो के अरे देवराजजीले कर्डको लिस्ट भन्नुभयो, कर्डको लिस्टै यहाँ म एउटा चाहिँ बनाइहाल्नु सुरुमै। जी कर्ड चाहिँ के थियो भन्दाखेरि, खै लेख्नु त फेरि कताबाट लेख्ने, पोइन्टर कता के भयो, लेख्ने मार्करै हरायो त फेरि। तपाईँको त आइरहेछ, मेरो के भयो? ए यहाँ आयो आयो ल आयो।
आयो आयो।
अब जस्तो जी कर्ड चाहिँ म फेरि एकचोटि बनाइहाल्छु यहाँ होइन, 2 3 4 5, अर्को एउटा 6वटा तार होइन। जी कर्ड बजाउनको लागि यो यो र यो भयो होइन त। यो चाहिँ तेस्रो औँला, यो दोस्रो औँला, यो चौथो औँला होइन। अब यो स्ट्रमिङ प्याटर्नमा कस्तो छ भने 1 2 3 4, यो लाइन भयो, यो भयो 4/4 भयो होइन। अनि मैले यहाँ के गर्छु भने एउटा नोट चाहिँ यो मुनिको ई भयो होइन, यो जहिले पनि सी हुन्छ, यो ए हुन्छ, यति चाहिँ सम्झिरहनु है। दुईवटा लाइन तान्यो भने त्यो पहिलो लाइन चाहिँ सी हुन्छ, त्यो चाहिँ ए हुन्छ। त्यो अस्ति पनि हामीले गरेको छ होइन। यो चाहिँ जेनरल आइरहने हुनाले सम्झिन सजिलो हुन्छ भनेर। यो सी हो दोस्रो, यो ए हो। ए भन्दा मुनि चाहिँ जी भयो। यो मैले एउटा बजाएँ जी होइन, एउटा जी नोट बजाएँ पटक। अब म अर्को रङ जरा सजिलो चलाउँ। अब त्यसपछि म के गर्छु भन्दाखेरि स्ट्रमिङमा चाहिँ के गर्छु भन्दाखेरि यो गर्छु होइन, जी एउटा नोट हान्छु अनि बी नोट पनि हान्छु सँगै, के जी बी अनि अर्को जी, यो हाई जी, यो तिनटालाई म एकैचोटि बजाउँछु यसरी। त्यो भनेको कस्तो भयो भने अब गिटारमा चाहिँ हेर्नु, यो नोटहरू म यहाँ लेख्छु ल हरियोले मेट्ने गरी। यो जी नोट भयो होइन तलको, यो भनेको लो जी भयो। त्यसपछि के भयो भन्दाखेरि यो अर्को जी भयो, यो पनि जी भयो होइन, यो बी भयो, बिचको लाइन जहिले पनि बी हुन्छ सजिलोको लागि होइन।
मा बिचको
अनि यो माथिको तार एफ हुन्छ, एफ माथि अर्को फेरि जी भयो। यहाँ के बजाइयो यतिमा भन्दाखेरि जी बजाइयो अनि त्यसपछि जी बी र जी बजाइयो होइन।
अनि
अब यो तारमा हजुर
सेकेन्ड स्ट्रिङ ओपन छ नि।
सेकेन्ड स्ट्रिङ ओपन पनि बजाइयो। अब यहाँ के के बजाइयो भन्दाखेरि यो बजाइयो, यो जी भनेको यो हो
अँ, अँ,
होइन, यो जी भनेको यो हो,
अँ,
यो बी भनेको यो सेकेन्ड स्ट्रिङ ओपन भयो होइन। अनि यो जी मिडल जी भनेको पनि यो जी भयो ओपन होइन। बुझ्यो है त होइन।
उम्, उम्,
अब कसो भने यो जी माथिको स्ट्रिङलाई ट्याङ बजाउने एकचोटि, अनि ट्राम बार तलको यी तिनटालाई एकैचोटि बजाउने, यो जी कर्ड बजाएर, यो नथिचे पनि हुन्छ, यसको मतलब छैन, तर अब बजाउनु त जी त कर्ड त थिचिरहेको हुन्छ। अब मेरो हात हेर्नु है, त्यो बजाउँदा के गर्नु पर्यो भन्दाखेरि कर्ड चाहिँ जी सेप थिच्ने, यो जी होइन, यो जी। अनि त वास्तवमा यो अहिले पछि अर्को पनि आउँछ, खासमा यसरी बजाउने हो होइन, यो कान्छेौँला चाहिँ यहीँ नै राख्ने, तर यो दुईटा राखेर यो गर्ने हो, यस्तो हो। तर अहिले यसै गरे पनि हुन्छ, केही छैन। अनि बजाउँदा के गर्नु पर्यो भने यहाँ हेर्नु है, यो पिक, यो माथिको बजाउनु पर्यो, माथिको स्ट्रिङ, अनि यो तलका तिनटा गरेर बजाउनु पर्यो। तलको तिनटा एकैचोटि बजाएको छ त्यहाँ, हेर्नु है, होइन, बी जी, किनभने यो के हो भन्दा तलको जी हो, हाई जी, त्योभन्दा माथिको ओपन भनेको बी भयो, अनि यो पनि जी नै हो, फेरि तेस्रो तार पनि ओपन भनेको जी हो, जी बी जी, माथिको जी, यो चौथोलाई छोएँ मैले, चौथोलाई छुनु हुँदैन, बुझ्यो है यदि।
अँ,
अनि यो दुईचोटि गर्ने हो क्या त्यो। त्यहाँ मैले स्क्रिन मैले अहिले उसमा मेसेन्जरमा पठाएको छ, नवीन सर सेयर गर्न मिल्छ?
हस् सर, हस्, म निकाल्छु।
अब यति बुझ्यो भने मेन बुझ्ने यति हो होइन, यति बुझ्यो भने अब त्यो स्क्रिनसट भयो भने सजिलो हुन्छ बुझ्नलाई।
एकै सेकेन्ड है त, म यो मिनिमाइज गर्दैछु। टिडिङ टिङ टिडिङ टिङ टिङ। व्हाइट हो, व्हाइट बोर्ड क्लोज हुन्छ तर ठिकै छ। आयो, के आयो सर?
क्लोज गर्दा हुन्छ, त्यो क्लोज गर्दा भइहाल्यो नि।
भन्नुहोस् है। आयो।
आयो, अलिक ठुलो पार्नु त सबैले देखिन्छ कि। हो ल, अब त्यो हेर्नु है, अघि मैले गरेको एक्ज्याक्टली सेम हो यो।
This is the optimum.
पहिलो मेरो माउस देखिन्छ देखिँदैन होला?
देखिँदैन।
त्यो पहिलो त्यो जी नोट र त्यो दुईटा त मैले अघि हो, त्यो दुईटा
यो दुईटा, 2 3 र यो 1 को।
होइन, त्यो तलको यो दुईटा, त्यो माथिको त कर्ड भयो, यो त
यो सरी सरी, यो लाइनहरू नोटेसन।
त्यो र त्यो होइन। अनि फेरि अब यहाँ चाहिँ के छ भने, अब यहाँ हेर्नु है, मैले यो अर्को चाहिँ गर्न बिर्सेछु। त्यसको नेक्स्ट के छ,
यो स्टप एड गरेको यो तेस्रो तार।
यसो एड गरेँ, यो डी नोट हो फेरि, त्यो तेस्रो लाइनको हो त्यो। त्यो मुनि हेर्नु त डी नोट हो नि,
के हो र?
त्यो डी नोट हो। त्यहाँभन्दा मुनि सी हुन्थ्यो होइन, त्यो डी भयो,
ओके,
बुझ्नुभयो। अब डी भनेको कुन हो भन्दाखेरि त्यो तपाईँको फोर्थ स्ट्रिङ हेर्नु है, यहाँ यो जुन जी बजाएको छ हामीले, यो जी बजाएको थियो नि होइन, अब यो जी
तपाईँको भिडियो ठिक छ ल।
यो बजाएको छ। अब यो कसरी बजाइयो भने म यहाँनिर देखाउँछु है। त्यहाँ के गरियो भन्दा माथिको यो जी नोट यो तार मात्रै यो छोइयो गरियो, अनि त्यसपछि के गरियो तलका तिनवटा बजाइयो। त्यसपछि के गर्नु पर्यो भने चौथो तार मात्रै भयो, चौथो तार चाहिँ ओपन छ हेर्नु है। यो जीको लागि त चौथो तार छोएको छैन नि त, पाँचौँ र छैटौँ मात्रै छोएको छ, फिफ्थ र सिक्स्थ मात्रै।
फोर्थ त ओपन छ, फोर ओपन भनेको डी नोट हो। अब त्यो कसरी बजाउनु पर्यो भने सेप चाहिँ यहाँ जी बजाए जस्तै बजाउनु पर्यो, यद्यपि यसको काम छैन होइन, यो पाँचौँ स्ट्रिङ हामी बजाउँदै बजाउँदैनौँ, तैपनि अब जी कर्ड यस्तो छ त्यही भएर यो बजाएको गर्नु पर्यो।
अँ
जी अनि मुनिका तिनवटा अनि डी अनि तिनवटा, फेरि एकचोटि, अनि त्यो डबल डट छ त्यहाँ भनेको त्यो ढिङ ट्याङ ढिङ ट्याङ अनि फेरि ढिङ ट्याङ ढिङ ट्याङ गर्नु पर्यो कि दुईचोटि चारचोटि बजाउनु पर्यो त्यो। यति बुझ्यो?
कम्प्लेक्स रहेछ यो चाहिँ।
यति चाहिँ
अलिकति कम्प्लेक्स रहेछ।
थ्योरिटिकल्ली चाहिँ
यो तपाईँले यो भन्नुभएको यो उहरू चाहिँ होइन, नोटेसन अनुसार चाहिँ त्यहाँनिर त्यो गर्नको लागि चाहिँ अलिकति कम्प्लिकेटेड रहेछ, तर
जस्तो यो पख्नुलाई यो मेसेन्जर त यहाँ पनि छ होला नि त, म सेयर गर्छु है त, अनि म फेरि बजाउँछु।
हस्
त्यो
यसको मेन बेस चाहिँ जी कर्डै हो नि।
हो जी कडै हो, बेस चाहिँ जी कडै हो
जी कर्डलाई नै अलिकति अर्कै किसिमले सुनाउन खोजेको हो।
होइन, त्यो रिदम त्यो बिट हो, त्यो चाहिँ रिदम हो कि त्यो चाहिँ हजुरको त्यो स्ट्रमिङ प्याटर्न भन्छ यसलाई, त्यो एउटा अर्को खालको स्ट्रमिङ हो त्यो समथिङ।
अँ अँ बिट अँ अँ अँ
अब त्यसरी एक ढिङ ट्याङ ढिङ ट्याङ ढिङ ट्याङ ढिङ ट्याङ ढिङ ट्याङ, त्यो स्ट्रमिङ अर्को एउटा स्ट्रमिङ प्याटर्न भयो त्यो।
अँ।
जस्तो म यहाँ
कोहीले सिङ्गल सिङ्गल स्ट्रिङ नै बजाएर बजाएर बस्छ नि होइन यो?
कोही कोही सिङ्गल सिङ्गल होइन, कोही बेला सिङ्गल, कोही डबल, कोही बेला तिन चारवटा गर्छन् अनि फेरि एउटा गर्छन्।
कुनै एउटा त्यो तालमा बिटमा ढुङ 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 गरेर हुन्छ उसले।
41 भइसक्यो, म सकिहाल्छु है, धेरै बेर पनि लाउँदिनँ।
कन्ट्री आउँदो रहेछ दाइ, कन्ट्री आउँदो रहेछ यसको।
कन्ट्रीवालाहरूले त्यसरी बजाउँछ।
भन्ने खालको Someday त्यस्तो खाले।
अब मैले सेयर गरेँ भने मेरो कहाँ छ यो, यसमा हो क्या अरे, के आयो? आयो है।
आयो आयो
ओके,
आइरहेको छ।
आयो आयो। ओ यो ठिक छ ल।
अब यहाँ हेर्नु है, मेरो माउस देखिन्छ नि।
अँ देखिन्छ।
अब यो भनेको लो जी हो, माथिको स्ट्रिङ होइन, यो 3 लेखेको होइन, यो स्ट्रिङ चाहिँ यो भयो।
उम्,
उम्,
त्यसपछि यहाँ मुनिका तिनवटा ट्राम बजाउनु पर्यो यो, किनभने यो भनेको जी बी जी, जी यो तार हो, बी यो तार हो, अनि यो यहाँ थिचेपछि यो पनि जी भयो होइन, यो तार ओपन ओपन ओपन।
उम्,
अब त्यसपछि के भयो भन्दाखेरि त्यही चिजलाई अब यो डी भयो यो नोट भनेपछि अब यो चौथो तार ओपन बजाउनु पर्यो, यो त डी हो,
अँ, उम्,
यो ओपन बजाउनु पर्यो, अनि यो ट्र्याङ्ग तिनवटा थिच्नु पर्यो, अनि यो रिपिट गर्नु पर्यो, फेरि यहाँ आउनु पर्यो, अनि यो जी बजाउने यो तिनवटा थिच्ने, फेरि यो चौथो तार बजाउने तिनवटा थिच्ने। फेरि हेर्दाखेरि कस्तो हुन्छ भने यस्तै छ, जी गर्नु पर्यो, त्यति गर्ने रिपिट।
उम्,
यो बुझ्यो होइन यति? यो त सिम्पल छ। अनि अघि मैले खासमा चाहिँ यसो है भनेको थिएँ, मेरो यहाँ हात हेर्नु, मेरो देखिन्छ औँला? फेरि मेरो औँला देखिन्छ? मैले देखिनँ, मेरो औँला देखिन्छ?
देखिन्छ।
अघि मैले के भनेको थिएँ भने खासमा यसको लागि चाहिँ जी बजाउनको लागि चाहिँ यो चोर औँला र यो र यो गर्ने, अनि कान्छी औँला यहाँ थिच्नु है। यो खास यसरी बजाइरहेको थियौँ हामीले होइन, यसरी बजाइरहेको ठाउँमा यो दुइटालाई चाहिँ यसो गरिरहनु, यो खाली राख्नु भनेको थिएँ कि अघि मैले एकछिन। त्यो किन भन्दाखेरि यो अहिले दोस्रो जीमा हेर्नु त यहाँनिर यसरी बजाइरहेको छ यहाँ फेरि, अब यसलाई पनि थिच्नु पर्यो क्या, डी नोट हेर्नु है, यो डी नोट हो, यो
अँ।
दोस्रो तारको यहाँ भनेको डी हो। यो बी ओपन बी हुन्छ, यो सी हुन्छ, यो डी हो। त्यस कारण अब बजाउँदा चाहिँ के गर्नु पर्यो भन्दा ए डी र जी पनि बजाउनु पर्यो। अब यहाँ हेर्नुभयो भने तपाईँको के छ भन्दाखेरि कता गयो, यो जी भयो,
अँ।
यो के हो भन्दाखेरि जी, अफकोर्स यो तेस्रो ओपन त जी भइहाल्यो होइन।
यो जी। अँ।
अब यहाँ के भयो भन्दाखेरि डी बज्यो, यहाँ हेर्नु
उम्,
यो चाहिँ डी भनेको यो हो। अब त्यसको लागि यो औँला चाहियो, किन अघि यो बुक भयो भने त यहाँ थिच्ने औँला छैन, चोर औँला ल्याउन सकिँदैन। अनि यसो गरेर अघि चाहिँ यसरी बजाएको थियो पहिले भने अब चाहिँ यसलाई थिच्नु पर्यो। अघि त्यो फर्स्टमा चाहिँ गरेपछि होइन, त्यो दुईचोटि गरेपछि अब यसलाई थिच्नु पर्यो अनि त्यही चिज गर्नु पर्यो। त्यसै अब यो कर्ड चाहिँ अब यो जी चाहिँ सम्झिनु पर्यो। यो ब्लू ग्रास भनेको थियो नि अस्ति हामीले, बुझिन्छ होइन यति?
उम्,
एटलिस्ट थ्योरिटिकली अब गर्नु पर्यो। अब यो चाहिँ अब अप्ठ्यारो त यो सीमा छ, यो पनि दुईचोटि बजाउने होइन। यो जीको जीलाई यस्तो जीबाट अब यस्तो जीमा चेन्ज हुनु पर्यो होइन। यो पहिलो र दोस्रो, यो जी र यो जीमा त्यो फरक छ। अब यहाँनिर इन्ट्रेस्टिङ के छ भने यो जी यसमा चाहिँ हेर्नु है, यो सी कर्ड हो, यो सी नोट हो, यो लाइनदेखि मुनिको लाइन भनेको सी हुन्छ। अब यो सी कर्ड यसरी बजाउनु, अनि यो सी भयो पाँचौँ तार, अब चाहिँ पाँचौँ तार यो त सी भयो,
उम्,
त्यो भनेको यो मुनिको सी हो यो पहिलो।
अँ, पहिलो सी हो।
अब त्यसपछि मुनिका चारवटै बजाउनु पर्यो, किन यो ई भयो, किनभने सीमा त यो भनेको त ई हो,
उम्,
यो ई तार हो यो होइन।
अँ।
त्यसपछि माथि यसरी ई पछि माथि के छ, जी छ, जी भनेको त्यो मुनिको ओपन भयो
जी। ओपन भयो।
होइन। अनि त्यसपछि यहाँ थिच्या छ अर्को, त्यसपछि के भयो, ए बी छैन, हेर्नु यहाँ
अँ। सी।
बी छैन, सी छ,
अर्को सी छ। अँ।
यो बिचको लाइनमा छैन नि त, यहाँ सी छ, सी भनेको त यो हो
अँ।
होइन, किन सी कर्डकै हो नि त यो होइन। सी कर्डमा के हुन्छ, यो थिच्या छ, यो पहिलो र तेस्रो त ओपन हुन्छ, पहिलो ई भनेको हाई ई भयो, यो सबभन्दा माथिको हाई ई भयो होइन।
अँ। उम्,
त्यसैले के भयो भन्दाखेरि चारवटा तारेको पाँचौँमा चाहिँ ई सेप गर्ने कर्ड, पाँचौँलाई एकचोटि बजाउने ढ्याङ, अनि त्यहाँ मुनिका चारवटा बजाउने चारवटा होइन, बुझ्नुभयो?
एउटा टक।
अनि त्यसपछि अब इन्ट्रेस्टिङ त के छ भने यो बज्यो होइन, यो अनि यो चारवटा बज्यो।
उम्,
अब यहाँ फेरि के आयो भन्दा अघिकै आयो यहाँ जी फेरि
बिया।
होइन। त्यो जी चाहिँ कुन हो भन्दा यो माथिको, अब यो सी यसरी बजाइरहेछ,
उम्,
यो सीको यो औँला उठाएर माथि राख्नु पर्यो, अनि त्यो माथि थिचेर अनि मुनिका अघिकै चारवटा, अनि यहाँ यो तल राख्ने, यस्तो गर्नु पर्यो क्या। यो चाहिँ बुझ्नु नि, यो औँला यसो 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 यसो, किनभने यो चारवटा यो जुन छ नि, यो चारवटा त सेम छ, केही प्रब्लम छैन। खालि के हो भने यो चाहिँ सी फिफ्थ स्ट्रिङको यो सी को ठाउँमा अब सिक्स्थ स्ट्रिङको जी बजाउनु पर्यो। यो चाहिँ अझै लोमा गयो, त्यो पनि बुझ्यो होइन?
यो फर्स्टमा जी मात्र बजाएको चाहिँ जी नोट मात्र बजाएको।
जी नोट मात्रै बजाएको, एउटा मात्रै, किनभने एउटा मात्रै टिको छ त्यहाँ। यो मात्रै बजाएको। सेप चाहिँ यसरी नै राखिरहने होइन, यो राखिरहने किनभने पछिलाई त चाहियो नि त तल, उताको त चारवटा त चाहियो मुनिको, अनि यो मात्रै यता सार्ने औँला, यो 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 दुइटा यहीँ होस्,
अँ।
यसलाई मात्रै माथि लगेर राख्ने। पुरैबाट सबैवटा बजाउनु पर्यो, तर ठिक छ, एकदम गुड राइट वे। टाइम लाग्छ, टाइम लाग्छ। मैलाई त आउँदैन राम्ररी होइन, मैलाई यो गर्नुपर्छ, मैले कहिले बजाएको छैन यो, त्यहाँ थियो, त्यही भएर मैले त्यही फलो गरेँ।
तल माथि ठिकै हेर्नुपर्छ।
मै अहिले फर्स्ट टाइम बजाउँदैछु यहाँहरूसँगै।
ए,
अब त्यसपछि त्यो लास्टको हेर्नु है, लास्टको ब्रुगा सी, त्यो भनेको यो कान्छी पिङ्कीलाई यहाँ लगेर राख्ने हो, किनभने यो अर्को माथिको जी पनि छ यहाँ हेर्नु है, अर्को एउटा थपियो, यो छँदैछ, तर यहाँ यो थपियो माथि, यो पिङ्कीको यो जी थपियो।
अँ, अँ, ए।
त्यस कारणले यसको पनि त्यही हो, खालि अहिलेको सीमा जुन यो गरेको थियो होइन, यसमा जुन यो गरेको थियो, अब त्यसमा पिङ्की थपेर त्यो गर्नुपर्ने, त्यही हो। पिङ्कीलाई त्यहाँ राख्ने अनि यसलाई माथि लाने, त्यति हो।
सीमा यो कान्छी औँला पनि राख्न गाह्रो रहेछ।
होइन अहिले हो त्यो
यो सी एउटै।
यो सी यसरी भयो भने अनि कान्छी यसरी प्र्याक्टिस गर्नु के सर, सर के हुन्छ भने यसो गर्नु, अनि यसैले ह्यामरिङ गरेर बजाउनु के कान्छी
ए।
प्र्याक्टिस भयो नि त। यो अर्को हात नचलाउनु, दाहिने हातलाई ओपन राख्नु। त्यो ह्यामरिङ गरेपछि बिस्तारै त्यो बस्छ क्या, बिस्तारै बानी गाह्रो हुन्छ, छुँदा त छुँदैन, ह्यामर त परै जाओ सुरुमा होइन,
ए। अँ।
तर बिस्तारै प्र्याक्टिस गर्दै गरेपछि अनि आफै बस्छ। ल उता मिटिङ सुरु हुन लाग्यो होला होइन, यति गरौँ कि अनि त्यसलाई रिपिट गर्ने। अब त्यो रिपिट गर्नु थाहा छैन होइन, लास्टमा यो दुईवटा डट भएपछि यो बारलाई फेरि रिपिट गर्ने, यहाँदेखिलाई रिपिट गर्नु पऱ्यो होइन।
अर्को मिटिङ के छ राजा?
यो एन्पाको कन्फरेन्स सम्बन्धी प्लानिङको मिटिङ छ हाम्रो इन्टर।
आन्टाको के मिटिङ छ भन्दै हुन्थ्यो,
ए।
आउनुहोस् न सर, गफसफ गरौँ।
हामीहरू पनि आउँदा हुने हो, कस्तो के हो मिटिङ?
अब खास यो रिसर्चको त्यो कन्डेन्स म्याटर क्वान्टम के के ऊ छ क्यारे होइन। अनि आउँदा त अब एभ्रिबडी is welcome नि।
बसौँ न त, के हो त एकछिन टाइम।
जे होस्, लिङ्क चाहिँ अर्को छ होइन, ऊ सामनाले अर्गनाइज गर्दैछ त्यो चाहिँ। सामना यसपालिको कन्भेनर भयो नि।
ए।
मैले रेकर्ड चाहिँ पज गरेँ है।